बाई the way, सुरुमा कुराकानी गरौँ भाइरल गोर्खेको, जसमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको मुख्य अभिनय रहेको छ, जसलाई निर्देशन गरेका छन् निगम श्रेष्ठले। र निगम श्रेष्ठ को हो भनेर चिन्नु भएको छैन भने एकपटक अनमोल केसीको करियरमा गएर फर्केर हेर्नुहोला, तपाईँले चिन्नुहुनेछ, जसले छड्के 2.0 जस्तो चलचित्र बनाएर अनमोल केसीको करियरमा। तर अनमोल केसीको त्यो चलचित्र हेरेर यो चलचित्रलाई जज गर्नु भने पक्कै पनि शोभनीय नहुन सक्छ। तर एउटा कुरामा भने अझै पनि मलाई डाउट लागेको छ कि यो चलचित्रको मेन क्यारेक्टर जुन सौगात मल्लले निभाएको क्यारेक्टर छन् वीर गोर्खाली, के साँच्चीकै त्यो गोर्खे क्यारेक्टरका लागि राइट पर्सन सौगात मल्ल नै हुन सक्छन् अथवा अरू कोही नै हुन सक्थे? संसारमा एउटा भाइरस आउँछ, जुन भाइरसको नाम हो टिकटक, जसले संसारका धेरै मान्छेहरूलाई बन्द कोठामा लुकाएर घोप्टो बनाउन बाध्य बनाएको छ। टिकटक भर्खर भर्खरै आएको थियो र मैले पनि खोलेको थिएँ, नयाँ अकाउन्ट बनाएको थिएँ। त्यति बेला एउटी पश्चिमतिरकी राम्री केटी भाइरल भएकी थिए। त्यति बेला उसलाई पाउने मेरो चाहना एकदमै तीव्र रूपमा बढिरहेको थियो। उसलाई पाउनको लागि मैले संसारका सबै कर्महरू तोड्न तयार भइरहेको थिएँ। अब मतलब रिभ्यूतिर आउँ।